शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536, 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले मानिसलाई जीवन सफल असफल बनाउने धेरै प्रकारका तत्त्वहरू हुन्छन्। ती प्रकारका तत्त्वहरूमा मानिस विभिन्न बाधा अडचनहरूमा रोकिरहेको हुन्छ। ती बाधा अडचनहरूबाट मानिस मुक्त हुनुको लागि ग्रह विधि नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यस्तै विभिन्न समयमा विभिन्न दर्शकहरूले आफ्ना कमेन्टहरूमा कमेन्ट पनि लेखेर पठाउनुहोस्, हामी प्रसारण गर्छौँ भनिरहेका छौँ। यस्तै ग्रहहरूको फल हुन्छ। यो ग्रहहरूले कुन ग्रहले कस्तो फल दिन्छ भन्दा सूर्य ग्रह एउटा राशिमा एक महिना रहेर जम्मा 5 दिन मात्रै फल दिन्छ। चन्द्रमा एउटा राशिमा 2.25 दिन रहेर 3 घडी मात्र फल दिन्छ। मङ्गल ग्रह एउटा राशिमा एक महिना बक्री चलेमा 45 दिन रहेर 8 दिन मात्र फल दिने गर्दछ। यस्तै बृहस्पति ग्रह एउटा राशिमा 13 महिना रहेर 2 महिना मात्रै फल दिने गर्दछ। यस्तै शुक्र ग्रह एउटा राशिमा एक महिना रहेर 7 दिन मात्रै फल दिने गर्छ। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छ, 30 महिना रहेर 6 महिना मात्र फल दिने गर्छ। राहु र केतु 18-18 महिना बक्री चल्ने ग्रह हुन्, 18-18 महिना एउटा राशिमा रहेर 3 महिना मात्र फल दिन्छन् भनिएको छ। यस्तै विभिन्न दर्शकहरूले विभिन्न समयमा हामीले कमेन्टमा लेखेर पठाउनु भएको छ। 2051 साल 7 महिना 19 गते 7:30 बजे नितेश गिरी कञ्चनपुर भन्नुभएको छ। हामीले उहाँको के छ प्रसारण गर्छौँ। उहाँले धेरै लाइक सेयर गरेर धेरै मिहिनेत गर्नुभएको छ र हामीले उहाँको चाहिँ कञ्चनपुरको दर्शक हुनुहुन्छ, हामीले चाहिँ के छ हामी प्रसारण गरिदिन्छौँ उहाँको। यस्तै आफूले लेखेर पठाउँदाखेरि जन्मसाल, महिना, गति, समय राम्रोसँग लेखेर पठाउनु होला। उहाँले 2051 साल 7 महिना 9 गते भन्नुभएको छ। 7 महिना 9 गते शनिबार परेको छ। उहाँले नितेश गिरी भन्नुभएको छ। अब उहाँको नाम नितेश आउँछ आउँदैन। के हुन्छ भन्दाखेरि यी तपाईँका ग्रह नक्षत्र कर्ण भेदहरूलाई नै समस्या ल्याउँछन्, यी नक्षत्र बुझ्नुपर्छ भन्छ। 2051 साल 7 महिना 19 गते शनिबार परेको छ। अनुराधा नक्षत्र दोस्रो चरण नेबाटै नाम उठेको छ। अनुराधा नक्षत्र दोस्रो चरण नेबाटै नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला, अनुराधा नक्षत्र नेबाटै नाम आएको छ तपाईँको। अब तपाईँले सही नाम लेखेर पठाउनु भएको छ। यस्तै उहाँका ग्रहहरू सूर्य ग्रह लग्न स्थानमा 5वटा ग्रह छन्। लग्न स्थानको 5वटा ग्रहले सागर योग बनाउँछ। तपाईँले जुनसुकै क्षेत्रमा हात हाल्दा पनि हुन्छ। लग्न स्थानको राहु र सूर्यले वैद्य बनाउँछ, सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सूर्य र बृहस्पतिले विद्वान बनाउँछ, लग्न स्थानको बृहस्पतिले वैज्ञानिक बनाउँछ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, सूर्य र शुक्रको टेक्निकल बनाउँछ। तपाईँ जागिरतिर हात हालिहाल्नुहोस् र विदेशतिर र राजनीतिकमा हात हाल्दा तपाईँलाई शुभ फल दिन्छ। सूर्य र बुध बुधातिथि योगले सरकारी जागिर दिन्छ, सूर्य र शुक्रले टेक्निकल बनाउँछ, सूर्य र बृहस्पतिले राजा समान के भन्छ, सूर्य र राहुले वैद्य डाक्टर बनाउँछ भनेको छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। राहु र शुक्र अमात्य योग, अमात्य योग धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन 2-3 विवाह हुन्छन् भनेको छ। लग्न स्थानमा राहु छ। राहु र बृहस्पति गुरुचण्डाल दोषले एउटै विषय लागेर पछाडि पार्छ भनेको छ। राहु र बुध जडयोग छ, जडयोगले मानसिक सन्तुलन गुमाउँछ। राहु र सूर्य सूर्यग्रहण छ, जन्म दिने माता पिता सासु ससुरालाई छिटै हानि नोक्सानी पर्छ, सूर्यग्रहण छ भनेको छ। तपाईँलाई कालसर्पयोग छ, कालसर्पयोगले ज्वारी लानेहरू सदा मोचन माऔषधि रण अर्सा पृथ्वीनार साजति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भन्छ। यो विचारलाई दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ, चन्द्रमा निज घरमा छ, पानीमा नजानु होला।
तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12मा पढाइ रोकिदिन्छ। मिहिनेत गरेर पढाउने अगाडि डाक्टर भन्छ। इङ्ग्लिस विषय सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी, साइन्स सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ भनिएको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान केतु, लग्न स्थानमा राहु, सप्तम स्थानको त्यो रोगी ऋणी श्रीमती पर्छ भनिएको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ। दशौँ स्थानको मङ्गलले पुलिस सेना ब्रिगेडतिर गयो भने कमान्डर चिफ पनि हुन्छ भनेको छ। त्यसो भएर दशौँ स्थान मङ्गलले दुर्घटना गराउने सम्भावना बढी छ, विचार गर्नुहोला। हात खुट्टा टुटफुट हड्डीको। 11औं 12औंमा कुनै ग्रह पनि छैन। उहाँले भन्नुभएको छ 2051 सालको 51 सालले अहिले तपाईँ 28-29 वर्षतिर हुँदै हुनुहुन्छ, के ग्रह चलेछ तपाईँको? 22 वर्षदेखि 30 वर्षमा परिस्थिति छैन, सङ्कटा ग्रह चले। सङ्कडो महासङ्कडो गृह त्यागम सर्पवासम कुलोत शोधनम घर छोडेर टाढा रहने, जागिर खाइयो भने टाढा टाढा सरुवा हुने, पढाइमा ब्रेक हुने, विदेश जान मन लाग्ने। 30 वर्षमा राहु ग्रह चलेको छ। एक वर्षमा अझ परिस्थिति राम्रो छैन, त्यसपछि तपाईँका शुभ दिनहरू आउँछ। अब यो काल सर्पयोग नागयोगको शान्ति गर्नुभयो भने त राम्रै हो कि रे, नत्र भने त गाह्रो साह्रो बनाउँछ भनिएको छ। यस्तै हुँदा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
ए आज दिदीको छोराको हो गुरु,
तपाईँ कुन ठाउँबाट हो भन्नुहोस्?
दाङबाट।
दाङबाट भन्नुहोस्, जन्म साल महिना कति?
2050 साल,
हजुर,
50 साल भदौको 17 गते
भदौको 17 गते
9 बजे गुरु बिहान।
बिहान 9 बजे। जन्म जिल्ला
यहीँ दाङ हो।
दाङ नै हो?
हजुर
ल ठिक छ, दाङ नै भएपछि हेरौँ के अरे के छन् तपाईँको भदैका, दिदीको छोराको भदैको हो।
हजुर।
अब 50 सालको भन्नुभयो, अहिले 28-29 वर्षतिर लागिसकेको, के राशि हेर्नुहुन्छ, के बारको जन्म हो,
बार त के बार भन्नुभयो कि दिदीले हेर्दैछ भनेर फोन गर्नुभएको थियो, म त 17 गते भन्नुभयो के गुरु, बार सोधी त।
के राशि हेर्नुहुन्छ भन्नुहोस्?
राशि थाहा भएन कि हेर हेर्देल भनेर भन्नुभयो के।
अर्का तपाईँको नाम पनि थाहा छैन, राशि पनि थाहा छैन, बार पनि थाहा छैन, अनि अर्काको त्यसै यकिन गरेर आउनु भयो भने अर्को दिन यकिन गरेर आउनाले यो टेलिभिजनबाट छुट्टिने। हस्, धन्यवाद। के हुन्छ भने मैले त्यसो भएर अर्काका नल्याउनु होला भनिरहेको छु। तपाईँहरूले अर्काको हेर्ने इच्छा छ भनेपछि मेरै छोराको हो भन्नुहोस् र जन्मेको मिति हो, यो बार हो, यो राशि हो भन्नुहोस् न। बार पनि थाहा छैन, राशि पनि थाहा छैन, के राशि हेर्छ भन्दाखेरि केही थाहा छैन, हेरिदिनु भन्नुहुन्थ्यो के अरे। अरे यस्ता उदारा कुरा नगर्नु होला कि, ठेट कुरा गर्नु होला। के हुन्छ भन्दाखेरिमा त्यो आफूले विचार गर्ने हो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा गरिबी ऋणी योग हुन्छ। जो व्यक्तिलाई जति नै गर्दा हुँदैन नि, ऋणै ऋण लाग्छ र जो व्यक्ति सम्पन्न बन्न सक्दैन नि तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। यस्तै छैटौँ स्थान तथा 11औं भावका स्वामी दुवै दोस्रो भावमा बस्यो भनेपछि ऋणै बनाउँछ मानिसलाई। अब ज्योतिषले त भनिदियो छैटौँ स्थान 11औं स्थानको मालिक दोस्रो स्थानमा बसेको छ, ऋणी हुन् त म त सुखी सम्पन्न छु, भद्र भलादमी छु भन्नु होला। ब्याङ्कको ऋण पनि तिर्नै सक्दैन, ऋणै ऋण हुन्छ जीवनभरमा, मृत्यु हुने बेलासम्म भन्छ। यस्तै दोस्रो स्थान छैटौँ स्थानको मालिक 11औं र 11औं स्थानको मालिक दोस्रो स्थानमा बसे पनि ऋणी योग बनाउँछ उक्त ग्रह। त्यसो भएर के गर्ने त? उक्त ग्रहको रत्न धारण गर्ने, उक्त ग्रहको विधि गर्यो भने मानिस ऋणी बन्न सक्दैन, ऋणबाट मुक्त हुन्छ भनेको त्यो आफूले विचार। यस्तै विभिन्न समयमा विभिन्न दर्शकवृन्दहरूलाई मैले भनिरहेको छु, तपाईँले आफ्ना सन्ततिहरूको हेराउने हो, नहेराउने होइन। यो कार्यक्रम हेराउनैको लागि चलायो। अब तपाईँले आफ्ना सन्तति, जन्म दिने माता पिता, अहिलेसम्म मैले टेलिभिजनमा कार्यक्रम चलाएको 2 वर्ष भइसक्यो, कुनै पनि व्यक्तिले आफ्नो हजुरबा हजुरआमाको बुवा आमाको हेराएको छैन। आफ्नो हेराएको छ, आफ्ना लभरको हेराएको छ, केटीको हेराएको छ, कोही छोराको भनेको छ, आफ्नो जन्मदिने माता पिताको के रहेछ कस्तो रहेछ कसैले पनि हेराएको छैन। कता कति चाहिँ सपना जस्तो कसैले काहीँ मेरो आमाको के छ बुवाको के छ भनेर हेराउन खोज्छ, नत्र खोज्दैन कि। त्यो भएर यो स्वार्थीमय संसार छ। त्यसो भएर मैले तपाईँलाई भन्छु, तपाईँ आज ज्योतिषलाई फोन गर्नु छ, कार्यक्रम चलाउनु लाउनु छ भनेपछि तपाईँले अघिल्लो दिन के गर्नुहोस्, जन्मेको साल महिना गते समय, यदि तपाईँलाई विश्वास लाग्दैन गुगलमा हान्नुहोस्। गुगलमा हानेपछि जन्म साल महिना गते बताइदिन्छ, अनि त्यसपछि हान्नुहोस्। हाम्रो पात्रमा गएर हान्नुहोस्। यदि हाम्रो पात्रमा नै हान्नुहुन्न भने गुगलमा जन्मेको साल महिना गते समय हान्नुहोस् त, त्यहाँ बार आउँछ, इस्वी सम्मत आउँछ, त्यो आफूले विचार गर्नुहोस्। तर भए पास नभए अभ्यास गर्न नखोज्नु होला। के हुन्छ भने संसार त्यस्तै छ जस्तो तपाईँ सम्झनुहुन्छ कि तपाईँ यो संसार जस्तो सम्झनुहुन्छ त्यस्तै पाउनुहुन्छ। वर्तमानले नै भविष्य र भूतको कालको समयको पहिचान गराउँछ।
विकासले विनाश पनि गराउँछ भनेर भगवान विष्णु भन्नुहुन्छ। जति विकास हुन्छ त्यति विनाश पनि हुन्छ है, विकृति विसङ्गति पनि आउँछ भन्नुहुन्छ। नियमपूर्वक अभ्यास र दैनिक कार्य गर्नुहोस् न, तपाईँहरू सफल हुन्छ कि हुँदैन? एक दिन पढो 7 दिन पढे होइन, एक दिन पढो 3 दिन कहाँ गएर बस्छ, अनि एक दिन राम्रोसँग व्यवहार गर्यो भने 10 दिन बिग्रिन्छ, अनि कहाँ गतिलो हुन्छ। त्यसो भएर नियमपूर्वक अभ्यास गर्नुहोस् र दैनिक कार्य गर्नुपर्छ, मान्छे सफल हुन्छ, सफल नहुने होइन। एक दिन पढ्यो 2 दिन नपढ्ने अनि कहाँ हुन्छ। सुनको जलप लगाउँदैमा पित्तल सुन बन्दैन कि, पित्तलमा सुनको जलप लगाएर कहीँ सुन बन्छ र बन्दैन, त्यो त एउटा आँखामा छारो हाल्ने काम मात्रै हो। त्यसो भएर हामीले हाम्रो भाग्य ठग्ने हो कि अरूलाई ठग्ने होइन। मैले त तपाईँहरूलाई भनेको छु, मेरो कर्म के रहेछ, उद्देश्य के रहेछ चिनेर अगाडि बढ्नुहोस् न भन्ने। तर तपाईँले जन्म दिने मातालाई, पितालाई, समाजलाई, साथीभाइलाई ठगेर केही पनि भन्दैन, म ठगिँदैछु है भन्ने विचार गर्नुपर्छ कि। त्यसो भएर सिसा प्रकाशद्वारा चम्किन्छ, तर चाहिँ प्रकाश आफै चम्किन्छ। त्यसो भएर तपाईँहरू मैले भन्छु आफै चम्किन खोज्नुहोस् न, तर बत्ती बालिएको हुन्छ, बत्तीको पिनमा पनि अँधेरो हुन्छ कि। तर मानव जीवन हो नि त, मानव जीवन फेरि पृथ्वीमा प्राप्त गर्न सकिने, यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ भन्ने हो। त्यसो भएर मखमली, गोदावरी, सयपत्री, हजारी फुलको महत्त्व नबुझ्नेलाई प्लास्टिकको फुलको मालाको केही महत्त्व हुँदैन। उसले प्लास्टिकै फुलको माला बढी महत्त्व लिन खोज्छ कि, त्यो भनेको छिडीको। त्यसो भएर हरेक मानिस स्वर्ग त जान चाहन्छन्, तर कोही मर्न चाहन्नन् कि। अपराध गर्ने अपराधीले पनि मर्न चाहँदैन, चोरले पनि मर्न चाहँदैन, अपराध गर्ने चोर फटाले पनि के गर्छ त, म बस्नै पाए हुन्थ्यो भन्छ। त्यसो भएर राम्रो कर्म गर्ने मान्छे पनि नराम्रो कर्म गर्ने मान्छे पनि स्वर्ग जान त चाहन्छ, तर चाहिँ मर्न चाहँदैन कि। त्यसो भएर स्वर्ग र नर्क त तपाईँहरूकै आत्मा हो। अब तपाईँले समाजको लागि, देशको लागि, राष्ट्रको लागि राम्रो कर्म गर्नुभयो, मान सम्मान इज्जत प्रतिष्ठा पाउनुभयो भने त्यही नै स्वर्ग हो के। अब विभिन्न जेल नेल मुद्दा मामलो आइसके, दुई चारजनाको अगाडि शिर ठाडो गरेर हिँड्न गाह्रो भयो, निहुराउनु पर्यो भने त्यही नर्क हो। त्यही भएर बुझ्दा हुन्छ। आकाशमा सूर्यलाई बादलले केही समयको लागि मात्रै छेक्न सक्छ कि, तर सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएर तपाईँहरूको भाग्य पनि सधैँ गरिब हुने हो र होइन, सधैँ चोटपटक दुर्घटना हुने हो र होइन, तपाईँ सधैँ रोगी हुने हो र होइन। तर यसो भएर आफूले नबुझेपछि के हुन्छ, जीवन बर्बादीतिर जान्छ। त्यही हो। त्यसो भएर रोग, ऋण र शत्रु यी तिनवटा चिजलाई कहिले पनि कमजोर सानो नठान्नु होला कि। रोगलाई पनि, ऋणलाई पनि, शत्रुलाई पनि। शत्रु सानो छ, निर्बलियो छ, कमजोर छ भनेर नसोच्नु होला। अहिले विभिन्न प्रकारका हात हतियारहरू बनेका छन्, जसले जसलाई पनि सिद्ध्याइदिन सक्छ। पैसा र सफलता कसैलाई स्वर्गबाट प्राप्त हुन्न, त्यसको लागि यही पृथ्वीमा, यही धरतीमा मिहिनेत गर्नुपर्छ, बन्छ, हुन्छ, नत्र सम्भव छैन। तपाईँहरूको चिनाको कुण्डलीमा अस्वाभाविक मृत्यु भन्ने हुन्छ। अस्वाभाविक मृत्यु 20 प्रकारका हुन्छ, 20वटा सूत्र छन् यसमा। यो 20वटा सूत्र लगायो भने त्यो मान्छे कसरी मर्या रहेछ भन्ने कुरो थाहा हुन्छ। अकल्पनीय र अनौठो र सोच्दै नसोचेको, पत्याउनै गाह्रो र भने पनि विश्वास नलाग्ने त्यस्तो मृत्युलाई अस्वाभाविक मृत्यु भनिन्छ। त्यसमा 20वटा सूत्र हुन्छन् र 19वटा योग हुन्छ। 19वटा योग र 20वटा सूत्र त्यो भनौँ भने चाहिँ अस्वाभाविक मृत्युबाट हुन्छ। त्यस्तो योग बनायो भने तपाईँको चिनामा। त्यसो भएर बादशाह अकबरको कुण्डली कस्तो छ भन्दाखेरिमा तुला लग्नबाट सुरु भएको छ, सबै ग्रह उच्चका छन्। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, 3वटा ग्रह सोगिरी भए मन्त्री, 3वटा ग्रह उच्चको भएमा राजा भन्छ। अब अहिले मेरो छोरालाई पढ्ने आएको छैन भन्नुभएको छ, कुट्नु भएको छ, पिट्नु भएको छ, जा इन्डिया विदेश भन्नुभएको छ। अहिले नराम्रो छ, पछि राम्रो छ कि? अहिले राम्रो छ, पछि चाहिँ आत्महत्या गर्ने, सुसाइड गर्ने योग छ कि? विष खाएर मृत्यु हुने योग छ कि? कुनै दुर्घटना, बाइक गाडी प्लेनबाट दुर्घटना भएर मृत्यु हुने योग छ कि? त्यो बुझ्नुहोस् भने हो कि मैले तपाईँहरूलाई। तपाईँहरूले चाहिँ कमेन्टमा लेख्दाखेरि हाँसी मजा नगर्नुहोस् र खेलठट्टाको कार्यक्रम नगर्नुहोस् भन्न खोजेको त्यो विचार गर्नु। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, अर्काको नलिएर आउनुहोस् है। आफ्नो जन्म दिने माताको, पिताको, आफ्नो श्रीमानको, छोरा छोरीको, आफ्ना हजुरबाको, हजुरबाले छोरा नाति सबैको हेराउनु मिल्यो त। नाम राशि नक्षत्र थाहा छैन, एकातिर चाहिँ म गर्छु आग्रा कुरा, सम्धि गर्छन् गाग्रा कुरा भने जस्तै कति सालमा जन्मियो, नाम राशि नक्षत्र के हेर्छ, त्यसलाई कस्तो भावना छ, त्यसले के विचार छ, त्यसको स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि विवाहमा समस्या छ कि सन्तानमा समस्या छ कि जागिरमा समस्या हो कि राजनीतिमा समस्या हो कि साथीभाइबाट मृत्यु हुने योग छ कि पानीबाट मृत्यु छ कि विष सेवन छ कि कुनै समयमा हराउने योग छ कि हराएर खोज तलासी गर्नुपर्छ, अपहरण पर्छ। तपाईँहरूको चिनाको कुण्डली अपहरण पर्ने योग पनि तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
गुरु नमस्कार।
हेलो,
नमस्कार गुरु,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म धादिङबाट।
धादिङबाट भन्नुहोस्, कसको बारेमा?
मेरै बारेमा हो। मेरो नाम चाहिँ नारायणको नाम चुडामणि कुमार।
तपाईँको जन्मसाल महिना गति भन्नुहोस् न, चुडामणि नाम आउँछ आउँदैन?
मेरो 2047 साल 3 महिना 5 गते मङ्गलबार,
3 महिना 5 गते समय भन्नुहोस्।
समय बिहान 4:30 बजे।
4:30 बजे।
हजुर
जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला भन्नुहोस्।
जन्म जिल्ला धादिङ।
2047 साल 3 महिना 5 गते भन्नुभएको छैन?
हजुर, 2047 साल 3 महिना 5 गते मङ्गलबार।
ए ठिक छ, हेरौँ के रे के छ। तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
राशि चाहिँ मेरो मेष राशि हो,
के बारको जन्म हो?
मङ्गलबार।
अनि तपाईँ जागिर खानुभएको छैन, जागिर दिइरहेछ त दोस्रो स्थानमा सूर्य बृहस्पति छ, जागिर दिइरहेछ, जागिर खानुपर्छ यस्ता मान्छेले। अब जागिर पनि दिइरहेछ अनि त्यहाँबाट चाहिँ भाग्य स्थानमा राहु केतु छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ त जागिर खान ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि अब स्तर उन्नति हुन ढिलो हुने हो? भाग्य स्थानमा राहु केतु नागयोग परेको त क्यार्नु भए।
हजुर, मेरो समग्र विषयमा बताइदिनु भयो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2047 साल 3 महिना 4 गते जाने, 5 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम उठेको छ। राशिमा चाहिँ मेष राशि छ। मेष राशि हेर्नलाई यो अश्विनी नक्षत्रको शान्ति गर्नुहोस्। लग्न स्थानमा शुक्र बुध छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको शुक्र र बुधले फ्यान्सी पसलको मालिक बनाउँछ भनेको छ। दोस्रो स्थानमा सूर्य बृहस्पति छ। दोस्रो स्थानको सूर्य र बृहस्पतिले सरकारी जागिर दिन्छ। तेर्सो स्थान केतु, भाग्य स्थानमा राहु, काला सर्पेक छ। काला सर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ रडार पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भनेको छ। तेर्सो स्थानमा केतु, अष्टम स्थानमा शनि, अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। भाग्य स्थानमा राहु छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ भनिएको छ। तपाईँले राहुको गोमेद, केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गरेर अगाडि बढ्नुहोस्। दशौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा मङ्गल छ। 11औँ स्थानमा मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा गर्छ भनेको छ। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनिएको छ। 12औँ स्थानमा चन्द्रमा बस्नु, लग्न स्थानमा बुध शुक्र, दोस्रो स्थानमा सूर्य बृहस्पति दुरुधरा नाम गरेको योग छ। भाग्य छ, भविष्यमा धनी बन्न सक्नुहुन्छ, तर चाहिँ एकदम ढिलो हुन्छ। तेर्सो स्थानको राहु, भाग्य स्थानको केतुले 32 वर्ष, 46 वर्ष, 42 वर्ष, 48 वर्षमा मात्र भाग्य उदय हुन्छ। त्यहाँभन्दा निकै ठुला ठुला अवरोधहरू खेपेर बसिरहनुपर्छ भनेको छ। तपाईँले भन्नुभयो 2043 साल हो, 47 साल, 47 सालले अहिले अब तपाईँ 31 वर्षतिर चल्दै हुनुहुन्छ। तपाईँको परिस्थिति अवस्था व्यवस्था के छ र तपाईँलाई कुन ग्रह चलेको छ अहिले? दुःख नपरी त कहाँ फोन गर्नुहुँदो ज्योतिषलाई। ती 22 वर्षदेखि 30 वर्षमा राहु चलेको छ। भाग्यस्थानको राहुले राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, विदेश जाने, तनाव टेन्सन, गरेका काममा बाधा अडचन, जन्म दिने माता पिता हजुरबा हजुरआमा आफन्त मान्छे कसैलाई गुमाउनु पर्ने। 30 वर्षमा राम्रो परिस्थिति छैन, अब राम्रा दिन आउँदैछन्। नागयोगको शान्ति गरेर मैले भनेअनुसारको अगाडि बढ्नु भने राम्रो हुन्छ, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, कस्तो समय परिस्थितिमा कस्तो बनाउँछ। जतिले कमेन्टमा लेख्नु भएको छ, जतिले चाहिँ फोन गर्नुहुन्छ नि, तपाईँहरूलाई समस्या आइसकेपछि फोन गर्नुहुन्छ कि। तर के छ त भन्दाखेरिमा मेरो सन्तान जन्मिसक्यो, मेरो सन्तान कस्तो रहेछन् है, ग्रह दिन दशा नक्षत्र कस्ता रहेछन् त्यो बुझ्ने। मेरो जन्मदिने मातापिता बुढेसकाल लगाइसक्यो, अब चाहिँ मातापिताको कस्तो छ अवस्था व्यवस्था, कति सालमा नराम्रो ग्रह चल्छ ज्योतिषले भन्छ, त्यो समयमा जन्म दिने मातापिताका इच्छा आकाङ्क्षाहरू के छन् त्योभन्दा अगाडि पुरा गरिदिनुपर्छ। अब कुनै मानिसको मृत्युको योग आइरहेछ, उसलाई चाहिँ प्लेन चढ्ने इच्छा छ, तीर्थ जाने इच्छा छ, तर मृत्यु आइरहेछ, तर उसको सन्ततिहरूले कुरै बुझ्दै, उसले भनेको छ बाउले भन्न पनि म चाहिँ तीर्थव्रत गर्नुपर्ने थियो, यताउता जानुपर्ने थियो, यो साल जाउँ न भनेको छ, होइन अर्को साल जाउँला भनिदिएको छ छोराले।
किन मेरो बुवा आमाले यस्तो भन्यो भनेर सन्ततिहरूले बुझ्दैन। जस्तो सन्तानले के गर्छ त, मेरा दिन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरू के छन् र म कस्तो परिणतमा जाँदैछु त, उसले आफूले बुझ्दै बुझ्दैन। त्यसो भएर यो संसार भए रूपी मय रूपी भनिरहेको छु मैले, प्रलयदेखि सृष्टि र सृष्टिदेखि प्रलयसम्म ग्रहहरूले नै समस्या ल्याउँछ। पृथ्वी घुम्छ, आकाशमा ग्रहहरू छन्, सूर्य उदाउँछ, तपाईँहरूलाई आँखाले देखिरहनु भएको छ त। मैले पढेको ज्योतिषशास्त्र ठिक छैन, म व्यक्ति ठिक छैन, ग्रहहरू त ठिक होला नि त, तपाईँहरूका आकाशमा ग्रहहरू त देखिरहनु भएको छ। त्यो भएर आफ्नोले त्यो अध्ययन गर्ने हो कि विश्वका वैज्ञानिकहरूले यसैको अध्ययन गर्छ। आकाश, ग्रह, मण्डल, नक्षत्र, समय। आज तपाईँहरूको 18 गते हो, शनिबार हो। आज 18 गते शनिबार तपाईँहरूले कहाँ थाहा पाउनुभयो? क्यालेन्डरबाट, पात्रोबाट। त्यो पात्रो क्यालेन्डर तयार गर्ने पनि एस्ट्रोलोजी साइन्टिस्टहरू हो। अब 2078 सालमा, 77 सालमा, 79 सालमा, 80 सालमा दसैँ तिहार कहिले पर्छ रे? असोजमै पर्छ भन्ने छ र मलमास आउँछ, अधिक मास आउँछ, छे मास आउँछ, सूर्यग्रहण आउँछ, चन्द्रग्रहण आउँछ। अब कार्तिकै महिना एकै महिनामा सूर्यग्रहण चन्द्रग्रहण छ त अहिले। त्यसो भएको कारणले त्यो त आफूले अध्ययन गर्ने हो कि। तपाईँहरूलाई नराम्रो ग्रह चल्यो, नराम्रो ग्रह चलेको विधि प्रक्रिया गर्यो भने त तपाईँलाई शुभफल दिइहाल्छ त। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आफ्नो थैलाको मुख राम्रोसँग बाँधेपछि अर्कालाई कसैलाई चोर लाउनु पर्दैन। अब आफ्नो थैलाको मुख के छ त बाँध्दै नमानेपछि अनि त्यहाँबाट के गर्ने त? दिन दशा आफ्नै सफरी। यदि तपाईँको चिनाको कुण्डलीमा नराम्रो ग्रह चल्यो भने तपाईँको दुर्घटना हुन्छ, सर्जरी हुन्छ, अपरेसन हुन्छ, मुद्दा मामला आउँछ, लड्न झै झगडा हुन्छ र मुद्दा विचाराधीनमा हुन्छन्। र त्यति भएन भने पनि तपाईँको के हुन्छ भने घरमा आगलागी हुन्छ र आफू बिरामी भइन्छ, आफ्ना घरका चिज वस्तु माल सामान हराउँछन्, चोरी हुन्छ घर। त्यो ग्रहले त कसरी हानि नोक्सानी पुर्याउने हो त्यो सुनिश्चित गराउँछ। अब शनि चलो राहु चलेपछि सबैले हानि नोक्सानी पुर्याउँदैन। उसको राहु ग्रह आफ्नो सोगिरी रहेछ, मित्रगिरी रहेछ भने फल दिन्छ। कसैले भन्छ नि ती नजिकै त्यसको घर चोरियो, मेरो घर चोरिएन किन होला भन्छ। दिन दशा लगाएपछि चोरिन्छ। त्यसो भएको कारणले ती ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। जस्तै चोरले अपराधले पनि अपराध गर्यो भने यी चाहिँ सातवटा नक्षत्र छन्, यी सातवटा नक्षत्रमा अपराध गर्यो भने पुलिसले पनि पत्ता लगाउन सक्छ। र अन्य अपराधहरू चाहिँ के छ भने फ्याट फ्याट पत्ता लाग्छ नि, त्यो आफूले विचार। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार गुरु,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
धादिङदेखि हो।
धादिङदेखि। कसको बारेमा भन्नुहोस्?
छोराको बारेमा।
छोराको जन्मसाल महिना गते बताउनुहोस्।
2057 साल
हजुर।
साउन 18 गते,
4 महिना 18 गते, समय भन्नुहोस्।
समय बेलुकी 5:05
बेलुका 5:05। जन्म जिल्ला कुन ठाउँ हो?
धादिङै हो।
धादिङै हो। ल ठिक छ, तपाईँको हेरौँ के अरे नाम राशि नक्षत्र के आउँछ, गुरुले के राख्नु भएको छ, अनि तपाईँको बाबुको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
हजुर, बुधबारको जन्म हो, राशि चाहिँ कन्या राशि हेर्ने गरेको।
ल यो टेलिभिजनबाट छुट्टिनु, स्वास्थ्य धन्यवाद। तपाईँको नाम राशि नक्षत्र बार केही पनि मिलेन, मबाट छुट्टिनुहोस्, अर्को दिन यकिन गरेर आउनु होला है। किनभने चाहिँ कन्या राशि आउँदैन, कन्या राशि नआएपछि मैले के फलादेश दिने, त्यो आफूले विचार गर्नुहोस्। अब हामीले तपाईँहरूलाई भन्छौँ आफ्नो सही नाम राशि नक्षत्र। अहिलेसम्म विश्वका वैज्ञानिकहरूका अहिलेसम्म यत्रा मान्छेहरूका हेराए, हजारौँ मान्छे लाखौँ मान्छेले हेराउन लागिसक्नुभयो होला, सबैको मिल्ने तपाईँको छोराको नमिल्ने हुन्छ, त्यो आफूले विचार गर्नुहोस्। के छ भन्दा मानिसले सही कर्म चिनेर अगाडि बढ्यो भने मानिस छिटै सफल हुन्छ, मानिसका दुःख कष्ट हैरानीहरू दूर हुन्छन्, हटेर जान्छन्। जसले सही कर्म गर्छ त्यो मानिसलाई कलियुगमा सही कर्म गर्ने मानिसलाई कसैले विश्वास गर्दैन। अहिलेको चाहिँ कलियुग भनेको कालो बिजनेस व्यापार गर्ने, कालो धन्दा गर्ने, लुट गर्ने, ब्रह्म लुट गर्ने तन्त्र हो। त्यसो भएको कारणले सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग हो। कलियुगमा के छ भन्दाखेरिमा भगवान विष्णु भन्नुहुन्छ विकासले विनाश पनि निम्ताउँछ है भनेर भनिएको छ नि त। हो, त्यसो भएर विकास गरेपछि विनाश पनि हुन्छ, नहुने होइन। त्यो अब गाउँघरमा बाटो डोजर लैयो, खनियो भनेपछि बाढी पहिरो गयो भनेपछि विनाश पनि भयो, धन जनको हानि नोक्सानी भयो भने विनाश पनि भयो। त्यसो भएको कारणले आफूले अध्ययन गर्नुहोला। मैले तपाईँहरूलाई भनेको छु, तपाईँहरूलाई थाहा छैन यति तिथि मितिमा जन्मेको हो, नाम राशि नक्षत्र के आउँछ गुरु, यो हेर्ने गरेको थियो, यो सही हो कि गलत हो, के आउँछ भनेर भन्नुहोस् कि चाहिँ के भन्नुहोस् भन्दा थाहा छैन जन्ममिति यो, नाम राशि नक्षत्र के आउँछ फलादेश दिनुहोस् भन्नुहोस्। तर मैले त के हेर्छु भन्दा सबैभन्दा पहिला सोध्छु तपाईँहरूको जन्मेको साल महिना गति समय हानिसकेपछि बार पनि मिलो, नक्षत्र पनि मिलो, राशि पनि मिलो भनेपछि बल्ल यो मान्छेको यही नाम राशि नक्षत्र हो भन्ने कुरो हुन्छ। त्यो भएको कारणले त्यो बुझ्ने नबुझ्ने आफ्नो इच्छा। अब तपाईँले भन्नुभयो म कन्या राशि हेर्छु, तपाईँको कन्या राशि आउँदैन त म कसरी फलादेश दिने? तपाईँलाई त दुःख लाग्यो होला, कस्तो मूर्ख ज्योतिष हो, कस्तो घमण्डी ज्योतिष हो पनि भन्नुभयो होला, नभने होइन। कमेन्टमा त्यति नराम्रा नराम्रा शब्द गाली गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र तपाईँले भन्नुहुन्न, भन्नुहुन्छ पक्कै पनि। तर के छ त भन्दा मैले तपाईँको मान्छेले फोन लागिसक्यो दुःख कष्टले नराम्रो बाटोतिर नजाओस् है। अब नाम राशि नक्षत्र मिलाएर रहेछ भने यो ग्रहले यो गराउन सक्छ, यसको यो छ, विदेश छ विदेश जानुहोस्, जागिर छ जागिर खानुहोस्, त्यो दिने हो कि फलादेश। तर चाहिँ नाम राशि नक्षत्रै मिलेन, अब तपाईँ एउटा नाम राशि नक्षत्र मिलाउनु भएको छ, हेर्नु भएको छ, जस्तो सिंह राशि आयो, मैले मेष राशि हेरिरहेको छु भनेपछि मैले सिंह राशिको कसरी फलादेश दिने? जस्तो चाहिँ अब मकर राशि हेर्छु भनेर भन्यो भनेपछि धनु राशि अथवा कुम्भ राशि नजिक नजिकको राशि आइदिए पनि हुन्थ्यो नि। चार पाँचवटै राशि फरक पर्छ भनेपछि एउटा चन्द्रमा एउटा राशिमा 2.25 दिन रहन्छ, चन्द्रमा 2.25 दिन रहन्छ भनेपछि 2.25 दिनसम्म जन्मिने मान्छेको त एउटै राशि हुन्छ नि। तर चन्द्रमाले छोड्न लागेको रहेछ भने अर्को राशि आउला, तर नजिकको आसपासको राशि त आउनु पर्यो नि। त्यसो भएर मसँग गलत कुराहरू र गलत फलादेश मबाट हुँदैन। नाम राशि नक्षत्र मिलिएको छ फलादेशमा आउनुहुन्छ, नाम राशि नक्षत्र मिलेन फलादेशमा आउनु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्ने गर्छौँ, आफ्नो जिन्दगीको बारेमा आफैले बुझ्ने हो कि आफ्नो जीवन कस्तो बनाउने आफै अगाडि सर्ने हो, अर्काले जिन्दगी बनाइदिने होइन। त्यो त अध्ययन आफूले गर्नु पर्यो। कि पृथ्वीमा हामी जन्मिसकेपछि हामीलाई कामै गर्न नआउने, जान्दै नजान्ने, पढ्नै नआउने हुन्छ र जागिर नै नहुने हुन्छ र? हुँदैन नि। तपाईँको पृथ्वीमा सन्तान जन्मिसकेपछि त सन्तानले पढ्ला, नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउला भन्ने सोच इच्छा आकाङ्क्षा त सबैको हुन्छ, हुँदैन र? हुन्छ नि। तर ऊ बन्न सक्दैन, किन बन्न सक्दैन त? कारण के छ त्यसमा? त्यो विचार अध्ययन गर्नु पर्यो नि। अब चाहिँ के छ भन्दाखेरिमा खाए खाए नखाए घिच गर्ने तपाईँहरूको आदत बानी छ। तर के रहेछ त, कुन ग्रहले कस्तो स्वभाव गराउँदो रहेछ त? के तपाईँहरूले हेराएर ग्रहका शान्ति स्वस्ति नै गरेर फल दिने नत्र नदिने हुन्छ र? तपाईँहरूले हेराइसक्नुभयो भने चाहिँ मलाई नराम्रो ग्रह चलेर रहेछ है, म सतर्क रहनुपर्ने रहेछ, म कसैसँग झैझगडा गरे मुद्दा मामला आउला, मलाई चोटपटक लाग्ला, म सवारी साधन हाँकेर हिँडिरहेको छु, सवारी साधन मैले विचार गरेर चलाउनु पर्ने रहेछ, त्यो हो बुझ्ने भने। एक त ग्रहले बुझ्नै दिँदैन, दोस्रो तपाईँहरूले हजारौँचोटि प्रयास गर्नुहोस्, ग्रह काट्छु भन्ने व्यक्तिलाई यति तिथिमितिमा म ग्रह काट्छु भनेर मिति तोक्नुहोस्, सकभर त्यो मितिमा तपाईँ ग्रह काट्नै सक्नुहुन्न, ग्रहले काट्न दिँदै दिँदै कि तपाईँलाई जुठो लाग्छ कि सुथुरो लाग्छ भन्ने आउँछ, कि तपाईँलाई समस्या आउँछ, केही न केही गरेरै छाड्छ। ग्रहका योगहरू राम्रो दिन हेराएर अग्नि कलश चक्र जुडाएर राम्रोसँग ग्रह काट्छु भन्ने मान्छे भने ग्रह काट्नै दिँदैन। ग्रह काट्न शान्ति स्वस्ति गर्न आउने मान्छे नै बाइक गाडीमा एक्सिडेन्ट पनि भएर मृत्यु पनि भएको छ। त्यसो भएर ग्रह योग नक्षत्र कर्ण भेदहरूले संसार रूपी भयरूपी मयरूपीलाई बनाइदिन्छ। त्यसरी अब चाहिँ सूर्य र शुक्र ग्रह एकै ठाउँमा छ, वर्षा भएको छ कि छैन? त्यसो भएर जब सूर्यको नजिक शुक्र जान्छ वर्षा हुन्छ, सूर्यबाट शुक्र जब टाढा टाढा हुन्छ वर्षा रोकिन्छ। त्यो आकाशमा ग्रहहरू छन्, ग्रहले ऋतु निर्धारण गरेका छन्, महिना निर्धारण गरेका छन्, वर्ष। सूर्य वैशाखको महिनाभरि मेष राशिमा बस्नुपर्छ, अब अहिले चाहिँ मिथुन राशिमा गइरहेछ। अब यो असारको महिना सिद्धिँदा बित्तिकै सूर्य मिथुन राशिमा बस्नै सक्दैन, कर्कट राशिमा पुगिसक्नुपर्छ। आकाशमा सूर्य कर्कट राशिमा गइसक्नुपर्छ साउनको 1 गते, भदौको 1 गते सिंह राशिमा पुगिसक्नुपर्छ, चैतको महिनामा मीन राशिमा पर 12औं राशिमा पुगिसक्नुपर्छ।
भनेपछि आकाशमा ग्रहहरूलाई त सुख छैन भने पृथ्वीमा मानवलाई सुख हुन्छ? सुख हुँदैन। त्यसो भएर हामीले ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरालाई अध्ययन गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, यिनीहरूले मानिसलाई समस्या ल्याउँछ। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 0144878641।
त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ एउटा ढोका बन्द भयो भने त्यही ढोका कुरेर बस्ने होइन। ढोका बन्द भइसक्यो भने अर्को ढोका खोल्ने कोसिस गर्नुपर्छ, अर्को बाटो अपनाउनुपर्छ, एउटा बाटो बन्द भयो भने भनिरहेको छु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो गुरु। हेलो।
नमस्कार हजुर।
हेलो गुरु,
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्,
नमस्कार हजुर।
भन्नुहोस् कसको बारेमा। हेलो,
हेलो।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। अब तपाईँहरूले कर्मै त्यस्तो गर्नुहुन्छ, मैले बारम्बार भनेको छु टेलिभिजनको साउन्ड सानो गर्नुहोस् अथवा टेलिभिजनको कोठाबाट बाहिर आउनुहोस्। बाहिर आएर तपाईँले यता फोन गर्नुहोस्। फोन गरिसकेपछि जन्मेको साल, महिना, गते, समय टिपाइसकेपछि म नाम, राशि, नक्षत्र मिल्यो भने ल तपाईँ टेलिभिजनमा हेर्नुहोस्, टेलिभिजनबाट छुट्यौँ, टेलिफोनबाट भन्छु। अब तपाईँहरूलाई त के छ भने त्यहाँ जन्ममिति फोन त लाग्यो, फोन लाग्यो भनेपछि जन्ममिति टिपाएपछि के पो भन्छ भनेर तपाईँहरू त टेलिभिजन लाएर हेरेर बसिरहनु भएको छ, यहाँ त्यत्रो आवाज जुधिरहेको छ। त्यसो भएर के हुन्छ भन्दा मान्छेले जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। राम्रो काम गर्नुहोस् राम्रै फल प्राप्त हुन्छ, नराम्रो काम गर्नु भने नराम्रै फल भोग्नुपर्छ। त्यसो भएर मैले बोट बिरुवा लगाइसकेपछि फलेन भने के कारणले फलेन? तपाईँले मल हाल्नु भएको छ, जल हाल्नु भएको छ, गोड मेल गर्नुभएको छ, फलेन। नफल्नुपर्ने कारण के हो पत्ता लगाउने हो कि त्यो माटो नै खराब हो कि? त्यो विचार गर्नुहोस्। पृथ्वीमा सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि पढ्नै आएन, उसलाई नआउनु पर्ने कारण के हो त्यो विचार गर्ने हो कि? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो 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 हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू के छन् त्यो आफूले विचार गर्नु। अब कति दर्शकहरूले दिउँसो फोन गर्नुहुन्छ, मैले तपाईँहरूलाई भनिरहेको छु, मैले एउटा ज्ञानको कुरा, धर्मको कुरा, शिक्षाको कुरा, शास्त्रको कुरा बाँड्ने हो। तपाईँहरूलाई फेरि सेवा सुविधा चाहिन्छ, बिहान 6 बजेदेखि 7 बजीसम्म फोन लगाउनुहोस्। तर दिउँसो हेराउने इच्छा छ, 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, 10 बजेपछि फोन गर्नुहोस् भने हुन्छ। र के गर्नु हुन्छ त टेलिभिजन कुरेर बस्नुहुन्छ। त्यही भएर मैले तपाईँहरूलाई उदाहरण दिएँ कि एउटा ढोका बन्द भयो भने त्यही ढोका कुरेर बस्नुभयो भने जिन्दगी टुप्पिन्छ। अर्को ढोका खोलेर निक्लिने कोसिस गर्नुहोस्, अर्को बाटो अपनाउनुहोस् भनेको त्यो हो। दिउँसो 10 बजेदेखि 5 बजेसम्म जति बुझ्दा पनि हुन्छ। तर अब टेलिभिजनै कुरेर बस्न खोज्नुभयो भने तपाईँका दिन, दशा, ग्रह नराम्रा ग्रह चलेछन्, दुर्घटना, सर्जरी, अपरेसन होइन, आफन्त मान्छे गुमाउनु पर्ने योगहरू, स्वदेश विदेशको यात्रा, त्यही भएर मैले तपाईँहरूलाई भन्छु, ठुलो ठुलो मान्छेहरू सानो चिजमा अल्झेको हुन्छ कि। कस्तो सानो चिजमा अल्झेको हुन्छ भन्दाखेरि सत्ययुगमा गुरुकुल भन्ने शिक्षा मात्र थिए, यस्ता अहिलेका जस्ता कलेज क्याम्पसहरू थिएन। 2004 सालमा 3 सालमा त थिएनन् भनेपछि इतिहासमा हामीले पढ्छौँ। गुरुकुलमा गुरुले आफ्ना शिष्यहरू 3 जना शिष्यलाई लालन पालन गरेर पढाएर शिक्षा दिन राखिरहनु भएको रहेछ। अनि गुरुले तिमीहरू जाऊ जङ्गलतिर गएर दाउरा खोजेर ल्या, खाना बनाउनु पर्छ भनेर गुरुले पठाउनु भएछ। गुरुले पठाइसकेपछि ती बच्चाहरूले जङ्गलमा दाउरा खोज्न गएछन्। दाउरा खोज्न जाँदाखेरि ठुलो पहिरो आएर एउटा सानो तान्द्रोमा अडिरहेको देखेछन्। अनि त्यहाँबाट उनी शिष्यहरूले एउटा मरेको सिनोमा विभिन्न सुन र हरे राम हरे कृष्ण लेखेका वस्त्रहरू धारण गरेका सिनो लुचिरहेको रहेछन् मरेको। र कुनै ठाउँमा एउटा गाई बाँधिएको रहेछ, गाई गौशालामा गाई बाँधिएको रहेछन्। बच्चा शिष्यहरूले देखेछन् गाईलाई आमाले चाहिँ त गाईको त बाछाले त आमाको दुध खान्छ, तर बाछाले चाहिँ नभएर गाईले चाहिँ बाछाको दुध खाइरहेको थियो अरे कि। अनि त्यसो भएर हामीले चाहिँ गुरुलाई भने, गुरु हामीले आज यस्तो यस्तो अचम्मको देख्यौँ, जन्मदिने माताले चाहिँ सन्तानलाई चाहिँ दुध खुवाउनु पर्ने हो, तर गाईको बाछाको होइन कि बाछीको दुध आमाले खाइरहेको थियो र चाहिँ यस्तो मरेको सिनोमा चाहिँ यस्ता सुन हिरा मोती मणि रत्न राम कृष्ण लेखेका पहेँला वस्त्र धारण गरेका थिए, सिनो लुछिरहेको थिए भनेर। अनि एउटा ठुलो पहिरो आएको थियो, तर एउटा सानो चिजमा चाहिँ अल्झिरहेको थियो भनेपछि त्यसो भएर के हो यो भनेर भन्दाखेरि गुरुले भन्नुभयो शिष्यहरूलाई, हेर कलियुगमा के हुन्छ भने ठुला ठुला मानिसहरू पनि सानो चिजमा अल्झिरहेका हुन्छ, सानो चिजले गर्दा ठुलो बदनाम पनि हुन्छ, त्यो विचार गर्नु कलियुगमा। अब कलियुगमा के छ त भन्दाखेरिमा जति चाहिँ ब्राह्मणहरू थिए त्यतिहरूले चाहिँ के छ त भन्दाखेरि मरेको सिनो खाइरहेको थियो भने भविष्यमा यस्तो हुनेछ उल्टो भनेर भनिरहेको थियो। त्यसो भएको कारणले अहिलेको जमाना उल्टो हो। आमाको दुध बाछीले खाने थियो, बाछीको दुध आमाले खाइरहेको थियो भनेको अहिले छोरा भयो भने बाबुआमालाई पाल्दै पाल्दैन, कि वृद्धाश्रममा खेद्या हुन्छ कि घरबाट निकाल्या हुन्छ। अहिले छोरीले पाल्नु परेको हुन्छ, आमालाई छोरीले पाल्नुपर्छ। त्यसो भएर तपाईँहरूले सन्तान भएनन् भनेर दुःख कष्ट छ नि, भए पनि सुख छैन, नभए पनि सुख छैन, भए पनि सुख छैन। त्यसो भएर हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई भन्छ नि, त्यो हर्काउने बढाउने हो, सुख दिँदैन। त्यसो भएर छोराले त सम्पत्ति खाने मात्रै हो, सुख त दिँदै दिँदैन। सन्तान भनेको के छ भन्दा चाहे छोरा जन्मियोस् चाहे छोरी जन्मियोस्, सन्तान जन्मियो भनेपछि सन्तुष्ट हुन सिक्नुहोस्। छोरै चाहिन्छ भन्ने पनि छैन, छोराले गर्ने कर्म छोरीले पनि गर्न मिल्छ भनेर शास्त्रमा भनिएको छ। त्यसो भएर त्यो आफूले विचार गर्ने हो। अब त्यो बुद्धि विवेकका कुराहरू आफूले अपनाउने हो कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो, हामीले तपाईँहरूलाई त्यसो भएर यिनै ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा नै जानकारी गराउँछौँ। आज तपाईँकै मौसमले साथ नदिन पनि सक्छ। अब तपाईँले यता फोन हान्नुहुन्छ, तपाईँकै गल्ती हो भन्ने होइन कि विभिन्न टेक्निकल छन्, यी चाहिँ आकाशवाणीबाट प्रसारण हुने हुन्, वेबबाट विभिन्न अवरोधहरू पनि आउँछ। तपाईँहरूले फोन गर्नुहुन्छ, फोनमा तपाईँको गडबडी पनि हुनसक्छ, टेलिफोनको गडबडी पनि हुनसक्छ, आकाशवाणी वेबहरूको पनि गडबडी हुनसक्छ। आज धेरै दर्शकहरूले फोन गरिरहनु भएको थियो होला, तर चाहिँ धेरै डिस्टर्ब आइरहेको हुनाले तपाईँहरूका धेरै फोनहरू लिन पनि सकिएन। र तपाईँहरूलाई मैले भनेको छु, कमेन्टमा जन्म साल महिना गति समय लेखेर पठाउनुहोस्। जसले कमेन्ट राम्रो लेख्छ र उहाँले चाहिँ जसले मिहिनेत गर्छ, परिश्रम गर्छ, उसले चाहिँ मिठो फल प्राप्त गर्छ। त्यसो भएको कारणले तपाईँहरूका प्रसारण हुन्छ। अब हामी चाहिँ भोलि आइतबार छ, पर्सि सोमबारको दिन तपाईँहरूको कमेन्टहरू प्रसार गर्छौँ। कमेन्टमा जन्म साल महिना गति समय लेखेर पठाउनुहोला। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकहरू अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला। 10 बजेपछि फोन गर्ने कोसिस गर्नुहोला। बिचमै अवरोध गर्ने चाहिँ काम चाहिँ नगर्नुहोला। जतिखेर याद आउँछ, जतिखेर सम्झना आउँछ त्यतिखेर काम गर्ने होइन। आफ्नो काम त कन्टिन्यू गरि नै रहनुपर्छ। नमस्कार, धन्यवाद।